नमस्ते, म ज्योतिष लक्ष्मी ज्ञावली, एस्ट्रोलोजर लक्ष्मी ज्ञावली। हाम्रो ज्योतिषालय र फेसबुकमा लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरूलाई हार्दिक नमस्कार छ। आज विक्रम सम्वत 2078 साल जेठ 22 गते शनिबार तथा सन् 2021 6 महिना 5 तारिकको दैनिक राशिफल लिएर उपस्थित भएको छु। राक्षस नाम संवत्सर परेको छ, ग्रीष्म ऋतु परेको छ र सूर्य उत्तरायणी। र आज सूर्योदय बिहान 5:10 र सूर्यास्त बेलुकी 6:56 हुनेछ। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षको दशमी तिथि परेको छ, 3 घटी 54 पल्ला उपर एकादशी तिथि परेको छ। रेवती नाम नक्षत्र 51 घटी 24 पल्ला उपर अश्विनी नक्षत्र परेको छ। आयुष्मान योग 1 घटी 55 पल्ला उपर सौभाग्य योग परेको छ। विष्टिकरण 3 घटी 54 पल्ला उपर बब र बालवकरण परेको छ। चन्द्रमा राति 1:44 मीनमा हुनेछन् र उपर मेषमा जानेछन्। मीनका चन्द्रमा उत्तर हुन्छन्। यात्राको दिन त्यति राम्रो छैन, तर यात्रा गर्नु नै पर्यो भने तिल मिठाईको खाद्यवस्तु खाएर उत्तरबाट यात्रा सुरु गर्दा शुभ हुने मत छ। जहाँसम्म मीनमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा पर्ने असरको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। वैदेशिक क्षेत्रमा काम गर्ने कामदारहरूका लागि मनग्गे आम्दानी हुनेछ। स्वदेशमा काम गर्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरीमा संलग्न राजनीतिकर्मीका लागि भने आजको दिन खर्चिलो छ। मानसिक तनाव बढ्नेछ। साना साना समस्याले सताउन सक्छन्, त्यसैले सावधानीका साथ अगाडि बढ्नु जरुरी छ। नयाँ क्रियाकलाप सुरु नगर्दै राम्रो, गर्नै परे लाभ अमृत र शुभ बेला युज गर्दा राम्रो होला। भने मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले विविध लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विद्यार्थी र नोकरीमा संलग्न पक्षहरूका लागि आज राम्रो दिन छ। आफूभन्दा मान्यजन दिदी र दाजुहरूको सहयोग राम्रो मिल्नेछ। ठुलाहरूको सल्लाह सुझाव सकारात्मक मिल्नेछ। नयाँ क्रियाकलाप गर्दै हुनुहुन्छ भने पनि राम्रो दिन परेको छ। पुरानै क्रियाकलापलाई निरन्तरता दिनुहुँदैछ भने पनि फलिफापपूर्ण हुनेछ। आय स्तर वृद्धि हुनेछ। 11औं स्थानको चन्द्रमाले लाभ दिन्छ र सदा वृक्ष राशिका जातकले ओम सुशुक्राय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष, नोकरीमा संलग्न पक्षहरूका लागि दशौं चन्द्रमाले तपाईँ जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ उस पेसा व्यवसायमा प्रशंसा, पुरस्कार, प्रमोसन दिन्छ भने नयाँ क्रियाकलाप गर्न पनि शुभ दिन नै छ। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। कृष्ण पक्षको चन्द्रमाको गोचर त्यति राम्रो मानिँदैन। धार्मिक क्रियाकलापमा किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षहरू सहभागी हुन पर्नेछ। त्यसमा तपाईँलाई लाभदायक दिन छ। नाइन्थ हाउसले धर्मको बारेमा बोल्दछ। पिताजीको सहयोग त्यति राम्रो नमिल्न सक्छ भने नयाँ क्रियाकलाप सुरु नगर्दै राम्रो, पुरानैलाई निरन्तरता दिनुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। भने कर्कट राशिका जातकले सदा ओम सोम सोम सनानम, ओम सोम सोम ओम सोमाय नमः, ओम सोम सोमाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकलाई आठौँ चन्द्रमा छ, यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विद्यार्थी सबैका लागि यात्रा कष्टकर हुन सक्छ। यात्रामा ध्यान दिनुहोला, दुर्घटना पनि पर्न सक्छ, खराब समाचार आउन सक्छ। नयाँ काम सकभर नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलालाई युज गर्नुहोला। र सिंह राशिका जातकले सदा ओम ह्रीं सुसुराय नमः भन्ने मन्त्र जप्नुहोला। कन्या राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। सातौँ गोचरले धन स्त्री लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, विद्यार्थी, नोकरीमा संलग्न विभिन्न पक्षहरूका लागि आज लाभ हुनेछ। नयाँ क्रियाकलाप सफल हुनेछ। प्रेममा कोही अगाडि बढ्दै हुनुहुन्छ भने सफलतातर्फ हुनुहुनेछ। दाम्पत्य जीवनमा समधुरता बढ्नेछ र भने पारिवारिक मिलोमतो पनि बढ्नेछ, सुख दुःख बढ्ने हुनेछ भने तपाईँले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकलाई छैटौँ चन्द्रमाको गोचरले राम्रो फल दिन्छ, आम्दानी वृद्धि गराउँछ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, विद्यार्थी भए र नोकरी विद्यार्थी सबैका लागि आजको दिन राम्रो छ। कम्पिटिसनमा तपाईँ सहभागी हुनुपर्नेछ, तर जित हुनेछ। नयाँ क्रियाकलाप सञ्चालन गर्दै हुनुहुन्छ भने पनि गर्नुहोला, तपाईँ सफलतातर्फ उन्मुख हुनुहुन्छ भने पुरानो क्रियाकलापलाई पनि निरन्तरता दिनुहोला। शत्रुहरू सलबलाउनेछन् तर सबै परास्त हुनेछन्। र तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि पाँचौं गोचर छ, कृष्ण पक्षको गोचर हो, त्यति राम्रो फल दिँदैन। किसान, मजदुर, व्यापारी, विद्यार्थी सबैका लागि आजको चन्द्रमा मध्यम छ, राम्रो फल नदिन सक्छ। नयाँ क्रियाकलाप सुरु नगर्दै राम्रो, गर्नै पर्दा लाभ अमृत र शुभ बेला गर्नुहोला। सन्तानबाट पनि सोचे अनुसारको उपलब्धि प्राप्त नहुन सक्छ, त्यसैले तपाईँ आज सजग हुनु जरुरी छ। वृश्चिक राशिका जातकले ओम अङ्गारकाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चौथो चन्द्रमा छ, कुक्षी रोग भन्दछ। आज तपाईँको दिन त्यति राम्रो छैन, साझेदारीमा पनि त्यति राम्रो फल प्राप्त हुने छैन। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, विद्यार्थी सबैका लागि आजको दिन त्यति राम्रो छैन। झोल झमेलाहरू, मानसिक तनाव, शारीरिक थकान बढ्न सक्छ। सावधानीका साथ चल्नु जरुरी छ। नयाँ क्रियाकलाप गर्दै हुनुहुन्छ भने लाभ, अमृत र शुभ बेलालाई प्रयोग गर्नुहोला। र तपाईँले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र जप्नुहोला। मकर राशिका जातकका लागि तृतीय स्थानमा चन्द्रमा छ, त्यसले पराक्रम बढाउँछ, भाइ बहिनीहरूको सहयोग मिल्छ, इष्टमित्रहरूको सहयोग मिल्छ भने यो राम्रो अवसरको दिन हो। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, विद्यार्थी, वैदेशिक क्षेत्रमा संलग्न र नोकरीमा संलग्न पक्षहरूले नयाँ नयाँ क्रियाकलाप अगाडि लिएर बढ्न सक्नुहुन्छ, प्रतिफल पनि राम्रो प्राप्त होला भने तपाईँको साहस उमङ्ग बढेर जानेछ, शारीरिक मानसिक स्फूर्ति बढ्नेछ भने मकर राशिका जातकले सदा ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म कुम्भ राशिका जातकका लागि द्वितीय चन्द्रमा छ, तृतीय चन्द्रमाले त्यति राम्रो फल दिँदैन, किनभने कृष्ण पक्षको चन्द्रमा हो। इष्टमित्रहरूसँग टकराव बढ्न सक्छ, आफन्तहरूसँगै बढ्न सक्छ, परिवारमा मतभेद बढ्न सक्छ, सावधान रहनुहोला। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षहरू सावधान हुन जरुरी छ। तपाईँले राम्रै बोल्दा नराम्रो पर्न सक्छ, बोल्दा होस पुर्याउनुहोला। खानपिनमा गडबडी हुन सक्छ, सावधानी अपनाउन जरुरी छ भने तपाईँले सदा ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकलाई स्वराशिस्थ चन्द्रमा छ, यसले तपाईँलाई फलिफापूर्ण फल दिन्छ, मानसिक शारीरिक स्फूर्ति बढाउँछ भने तपाईँको सोचे आँचेका कुराहरू पुरा हुन्छन्। नयाँ क्रियाकलाप सुरु गर्दा राम्रै होला। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबैका लागि, नोकरीमा संलग्न पक्षहरूका लागि आजको चन्द्रमा राम्रो छ। विशेषतः किसान र पशुपालन व्यवसायमा संलग्न पक्षहरूका अन्न लाभ भन्दछ, यसमा तपाईँहरू बढी से बढी लाभान्वित हुनुहुनेछ। त्यसैले तपाईँले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र जप्नुहोला। र हाम्रो राशिफल तपाईँहरूलाई कस्तो लाग्छ प्लिज हाम्रो कमेन्ट बक्समा कमेन्ट गरी लाइक, सेयर र सब्सक्राइब गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हस्त नमस्कार।